सो गाइज, म चाहिँ एउटा सानो कविता लेखेको छु। यो कविता चाहिँ खासैमा हो भने चाहिँ मैले कसैको स्मृतिद्वारा लेखेको कविता हो। जस्तै कि यहाँ कतिजना व्यक्तिहरूलाई पनि यो कविता चाहिँ एउटा मेल खानुमा पुगिरहेको हुन्छ होइन। कतिजना व्यक्तिहरूको लागि पनि यो चाहिँ अशक्तता भइसकेका छन्, यो कविताहरू मेल खान पुगिरहेको हुन्छ। र तपाईँहरू कसैको स्मृतिमा हुनुहुन्छ भने, कसैको स्मृतिद्वारा तपाईँहरूले आभास गरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूको निम्ति पनि हुन सक्नेछ आजको कविता। अनि हाम्रो कविताको टपिक रहेको छ हारिसके भन्ने छन्। यो कविता चाहिँ तपाईँहरूले प्रारम्भदेखि लिएर अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईँहरूलाई मन पर्यो भने लाइक अनि सेयर सब्सक्राइब गरिदिनुहोस्। र त्योभन्दा पनि तपाईँहरूको बढी ममता चाहिँ कमेन्टद्वारा हुनेछ। तपाईँहरूले चाहिँ हामीलाई कमेन्ट गर्न चाहिँ जरुरी नभुल्नु होला। र आजको हाम्रो कवितालाई सुरु गरौँ, हारिसके।
कविताको टपिक छ हारिसके। मेरो जिन्दगी एउटा क्षितिज पारी जस्तै छ, जहाँ म कहिले पुग्न सक्दिनँ। मेरो जिन्दगी केवल एउटा मरुभूमि जस्तै छ, त्यहाँ म कहिले पुग्न सक्दिनँ। झुकाइ सके आफ्नो शिर यो बलवान समयको अगाडि, जिन्दगी अँध्यारो पारेर जिउन समेत बिर्सिसके। केवल यो भाग्यलाई सम्झी जिउने आशलाई मारेर। नेक्स्ट। यो मरुभूमि जस्तै जिन्दगीमा उसको माया पक्का पाउँछु भन्ने आश मनमा राख्न छाडिसके, किनकि उसलाई पाउने आशमा भौतारिँदा भौतारिँदै अभाग्य मानव म हारिसके। जिउनु थियो यहाँ छुट्टै जीवन बिर्सेर अतीतहरूलाई, तर एक्लै जिउन कति गाह्रो छ, कसरी सुनाऊ म अरूलाई। नेक्स्ट। कहिले काहीँ त्यो आकाशको कालो बादलले मलाई नै बोलाएको जस्तो लाग्छ, फेरि यो मनले त्यही आकाशको बादललाई हेरी उसैको यादमा मग्न बनाई टोलाएको जस्तै लाग्छ। कोर्छ सधैँ यो मनले मनैभित्र मात्र उसैको चित्र, तर उसको माया पाउन थाहा छैन के कमी थियो म भित्र। नेक्स्ट। जसबाट हाँस्न सिके उसैबाट रुन सिके, जसबाट साथको अर्थ बुझे उसैबाट एक्लो हुन सिके। थाहा छैन पुग्ने हो म कहाँसम्म। तैपनि हिँड्दैछु, लान्छ मलाई यो स्वार्थी जिन्दगीले जहाँसम्म। नेक्स्ट। प्रेमको परिभाषा यही रहेछ, कहिले रुनु छ त कहिले हाँस्नु छ, मरेर जिन्दगी के नै छ र। रुँदै हाँस्दै साथमा होस् या यादमा सधैँ झुटो मुस्कान हाँसेर नै बाँच्नु छ। यो विष जस्तो प्रेम पनि एक दिन अमृत प्रीत हुनेछ, किनकि साँचो माया गरेको छु, अवश्य एक दिन यो प्रेमको जित हुनेछ, अवश्य जित हुनेछ, एक दिन जित हुनेछ।